कविता बालुवाटार र मखमलीहरू। कवि हुनुहुन्छ विश्व मल्ल पर्वतबाट। उहाँ आफूलाई समर्पित बिमस भन्न पनि रुचाउनुहुन्छ। अब कविता। तिहारको आगमन पश्चात् गाउँहरु शहरहरु मैनबत्ति सँगै खुशीहरु बाल्ने प्रयत्न गरिरहेछन्। तिहारको आगमन पश्चात् गाउँहरु शहरहरु मैनबत्ति सँगै खुशीहरु बाल्ने प्रयत्न गरिरहेछन्, तर झिल्का खुसी पनि परेको छैन मखमलीहरूमा। कतै ढिकीको आवाजले झिना आशाहरूलाई निम्त्याइरहेछन्, कतै ढिकीको आवाजले झिना आशाहरूलाई निम्त्याइरहेछन्, कतै बाँस र लठोको पिङसँगै संग्रहित उमङ्गहरु चचहुई गरिरहेछन्, कतै भाका छुटेको देउसी भैलोले, कतै भाका छुटेको देउसी भैलोले सुख दुख मिश्रित जिन्दगीलाई नचाउने तयारी गरिरहेछन्, कतै आँगनको डिलभरि फुलेको गुर्दौलीले, कतै आँगनको डिलभरि फुलेको गुर्दौलीले हाँसो रोदन मिश्रित जिन्दगीलाई हँसाउने तयारी गरिरहेछन्। तर पनि देशले परदेशी बनाएको परदेशीहरूको सम्झनाले, तर पनि देशले परदेशी बनाएको परदेशीहरूको सम्झनाले नाच्ने भाका पर भएपछि पोहोर जस्तै यो वर्ष पनि सुकी जाने पीरमा देखिन्छन् मखमलीहरू। देशले परदेशी बनाएको परदेशीहरूको सम्झनाले नाच्ने भाका पर भएपछि पोहोर जस्तै यो वर्ष पनि सुकी जाने पीरमा देखिन्छन् मखमलीहरू। खै किन किन, खै किन किन दैनिक रेमिट्यान्स भित्राइरहँदा देशले वर्षमा एक पटक तिहारमा तिहार भित्र्याउन सकेकै छैन। दैनिक रेमिट्यान्स भित्राइरहँदा देशले वर्षमा एक पटक तिहारमा तिहार भित्र्याउन सकेकै छैन। हो, मखमलीहरू गलामा फुल्न नपाउँदा तिहार तिहार बन्न सकेको छैन। बालुवाटार रेमिट्यान्स ओछ्याइ निदाउनाले तिहार तिहार बन्न सकेको छैन। बालुवाटार रेमिट्यान्स ओछ्याइ निदाउनाले तिहार तिहार बन्न सकेको छैन। तिहार तिहार बन्न सकेको छैन।